युएई स्थित नेपाली दूतावासद्वारा सुरक्षा सम्बन्धी चेतावनी। रास्वपाको केन्द्रीय सचिवालय बैठक वनस्थलीमा सुरु। वन डढेलो व्यवस्थापन सप्ताह आजदेखि सुरु। हरिनगर गाउँपालिका 1मा ट्र्याक्टरको ठक्करबाट एक युवकको मृत्यु। मकवानपुरमा इनिसा विक हत्याका दोषीलाई कारबाहीको माग गर्दै विद्यार्थीको प्रदर्शन। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव, पश्चिम नेपालमा वर्षा सुरु। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। म सुनिता राई। युनाइटेड अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले त्यहाँ बसोबास गर्ने नेपाली समुदायलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन र असुरक्षा सम्बन्धी सामग्री पोस्ट नगर्न आग्रह गरेको छ। दूतावासले एडभाइजरी 3 जारी गर्दै संवेदनशील सूचना, भिडियो वा तस्बिरहरू सेयर गर्दा सुरक्षा परिस्थितिमा भ्रम फैलन सक्ने चेतावनी दिएको छ। गैरकानुनी गतिविधिमा संलग्न भए 1 देखि 3 वर्षसम्म कैद र 1 लाखदेखि 2 लाख दिरामसम्म जरिवाना हुन सक्ने जनाएको छ। साथै मिसाइल वा ड्रोन अवशेष नजिक नजान, फोटो नखिच्न र केवल आधिकारिक स्रोतबाट मात्रै जानकारी लिन दूतावासले सुझाव दिएको छ। नेपाली समुदायलाई सचेत, सुरक्षित र जिम्मेवार व्यवहार गर्न दूतावासद्वारा अपिल गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय सचिवालय बैठक पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सुरु भएको छ। सभापति रवि लामिछाने स्वास्थ्यका कारण भर्चुअल तरिकाबाट बैठकमा सहभागी भएका छन्। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस र वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने प्रक्रियामा छलफल हुने बताइएको छ। समानुपातिकतर्फ पार्टीले 57 सिट पाउने र प्रत्यक्षतर्फ 125 सिट जितेकोले प्रतिनिधि सभामा रास्वपाका कुल 182 सांसद हुनेछन्। निर्वाचन आयोगले समानुपातिक सांसदको सूची बुझाउन आजसम्म समय दिएको छ। वन डढेलो नियन्त्रणमा प्रभावकारिता, तिनै तहका सरकार र समुदायमा सहभागिता नाराका साथ आजदेखि वन डढेलो व्यवस्थापन सप्ताह सुरु भएको छ। वन तथा वातावरण मन्त्रालयले प्रत्येक वर्ष चैत 1 देखि 7 गतेसम्म सप्ताह मनाउने गर्दै आएको छ। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईका अनुसार डढेलो न्यूनीकरण तथा नियन्त्रणका लागि जनचेतना अभिवृद्धि अत्यन्त महत्त्वपूर्ण छ। सप्ताहका अवसरमा डिभिजन वन कार्यालय, वन उपभोक्ता समूह, विद्यालय र स्थानीय सञ्चार माध्यम मार्फत विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वन तथा भू संरक्षण विभागका महानिर्देशक धीरेन्द्र कुमार प्रधानले सुदूरपश्चिम, बागमती र कर्णाली प्रदेशका तराई चुरे तथा मध्य पहाडी वन क्षेत्रमा डढेलोको जोखिम उच्च रहेको जानकारी दिएका छन्। विभागले डढेलो वन स्रोत, जैविक विविधता, जलस्रोत र मानव जीवनमा नकारात्मक प्रभाव पर्ने भएकोले पूर्व तयारी र समन्वय आवश्यक रहेको जनाएको छ। हरिनगर गाउँपालिका 1मा गएराती सवारी दुर्घटना हुँदा 25 वर्षीय दीपक दासको मृत्यु भएको छ। भुटाहाबाट हरिनगरतर्फ गइरहेको प्रदेश 01 02 057 प 4899 नम्बरको मोटरसाइकललाई उखुलिएर आइरहेको स 1 ज 3914 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा स्थानीय दीपक र मिथुन दास घाइते भएका थिए। दीपकको उपचारको क्रममा मृत्यु भएको छ भने मिथुन विराटनगरमा उपचाररत रहेका छन्। ट्र्याक्टर प्रहरीको नियन्त्रणमा रहेको छ भने चालक फरार रहेकोले खोजी भइरहेको प्रहरीले जनाएको छ। मकवानपुरको हेटौडामा इनिसा विक हत्याका दोषीलाई कारबाहीको माग गर्दै करिब 500 विद्यार्थीले प्रदर्शन गरेका छन्। उनीहरूले हत्यारालाई कारबाही गर, पीडितलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, नारी अस्मिताको रक्षा गर भन्ने नारा लगाएका थिए। हेटौडा क्याम्पसका विद्यार्थीहरूको नेतृत्वमा भएको प्रदर्शनमा विभिन्न क्याम्पसका विद्यार्थीहरू सहभागी थिए। विक बलात्कारपछि हत्या भएकी थिइन् र देशभर न्यायको माग गर्दै प्रदर्शन भइरहेको छ।
नेपालको पश्चिमी क्षेत्रमा आज बिहानैदेखि वर्षा सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले वर्षा पश्चिमबाट पूर्वतर्फ सर्दै गएको छ। विभागका सूचना अधिकारी दिनकर कायस्थका अनुसार डडेलधुरा, डोटी, आछाम, बाजुरा, बझाङ, गुल्मी, कास्की, तनहु, पाल्पा, अर्घाखाँची र मनाङ लगायत क्षेत्रमा वर्षा भइरहेको छ। पछिल्लो एक घण्टामा गुल्मीमा 17 र तनहुमा 11 मिलिमिटर वर्षा भएको छ। हाल मधेस, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यतया बादल लागेको छ भने कोशी र गण्डकी प्रदेशमा आंशिक बादल छ। हिमाली क्षेत्रका केही स्थानमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षा र थोरै ठाउँमा हिमपातको सम्भावना रहेको छ। हवस् त, टिभी नेसनल नेटवर्कको टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।